साथीहरू, के तपाईँ कोरियन भाषा पढ्दै हुनुहुन्छ? यदि पढ्दै हुनुहुन्छ र पढ्ने तर्खरमा हुनुहुन्छ भने तपाईँले यी वाक्यहरू अनिवार्य जान्नुपर्छ र मात्र हजुरले बल्ल कन्भर्सेसन गर्न चाहिँ सक्नुहुनेछ कोरियनमा। त्यो भएर यदि हजुरले यी वाक्यहरू जान्न चाहनुहुन्छ भने कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र त्यसको साथसाथै यदि हजुर च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पुनः च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न भने नभुल्नुहोला। सो अब चाहिँ बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरौँ। र फर्स्टमा चाहिँ जस्तै है त, थाङ्सिनुन अल्माना थोनुलिसयो भनेको तपाईसँग चाहिँ कति पैसा छ भनेर भनेको है। र अर्को वाक्य चाहिँ त्यो पाइन्ट कतिमा किन्नुभयो भनेर भन्नु पर्यो है। तपाईँलाई चाहिँ त्यो उसले पाइन्ट कसैले पाइन्ट किन्यो, तपाईँले त्यो देख्नुभयो, तपाईँलाई मन पर्यो, त्यसपछि सोध्नु मन लाग्यो त्यो पाइन्ट चाहिँ कतिमा किन्नुभयो भनेर भन्नु पर्यो भने कोरियनमा चाहिँ खुफाजी अल्माए सासयो, खुफाजी अल्माए सासयो भनेको चाहिँ त्यो पाइन्ट चाहिँ कतिमा किन्नुभयो भनेर भनेको है त। खुफाजी अल्माए सासयो। र अब तपाईँले उसलाई चाहिँ एन्सर दिनु पर्यो, हजारमा किने या कतिमा किने हैन, त्यो चाहिँ हजुरले आफै।
일이에요 भनेको चाहिँ आज कति गते हो है। र त्यसपछि साथीहरू, तपाईले यसको साथसाथै भब पनि जान्नुपर्ने सिमिलर मिनिङ हो। 이야기하다, 말하다, 여기하다, 말씀하다 भनेको चाहिँ सबै कुराकानी गर्नु नै भन्ने बुझिन्छ। यो चाहिँ सबै सिमिलर मिनिङ है त, 비슷말 हो। आशा छ साथीहरू, पक्कै पनि तपाईहरुलाई चाहिँ यो भिडियो हेल्पफुल भयो होला र हजुरले केही कुराहरू सिक्नुभयो होला। यदि यो भिडियो हेल्पफुल भयो भने मात्रै भिडियोलाई एउटा लाइक गर्नुहोला र यस्तै साथीहरूमा सेयर गर्नुहोला र त्यसको साथसाथै च्यानललाई अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने आगामी दिनहरूमा यस्तै भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला भन्दै यो भिडियोलाई चाहिँ मैले फेरि दोहोऱ्याइदिनेछु। त्यो भनेको हजुरको सेल्फ प्र्याक्टिसको लागि हो, त्यसैले हजुरले आफूले फेरि दोहोऱ्याएर आफैले सेल्फ प्र्याक्टिस गर्नुहोला। सो अहिलेको लागि चाहिँ ढिला नगरी भिडियोलाई चाहिँ रिपिट गरौँ।